घरको मूल ढोकामा गरिने यी 5 गल्तीका कारण चाहिँ हाम्रो घरमा, घरको समृद्धिमा, हाम्रो घरको चाहिँ उन्नति प्रगतिमा, हाम्रा घरका बच्चाहरूको पढाइमा अथवा चाहिँ घरको एउटा शान्तिपनमा अथवा घरभित्र बस्ने मान्छेको आत्मीयतापनमा चाहिँ केही समस्या आउन सक्छ। घरको मूल ढोका भनेको घरको विशेषतः सही ऊर्जा प्राप्त हुने स्थान हो। यो मूल ढोकामा चाहिँ हामीले गरिने यी 5 गल्तीहरू रहेका छन्। म चाहिँ 5 गल्तीहरू तपाईँहरूलाई अवश्य पनि भन्नेछु अथवा 5वटा प्रभावहरू चाहिँ घरको मूल ढोकामा यदि रहे भने चाहिँ तपाईँ घरमा विशेष त वास्तुदोष रहन सक्छ, तपाईँ घरमा विशेष त समृद्धिमा बाधक रहन सक्छ। मूल ढोकाबाट प्रवेश गर्दै गर्दा तपाईँ घरमा यदि शौचालय छ भने चाहिँ यसले अत्यन्त हानिप्रद रहन्छ, यसले चाहिँ घरको ऊर्जालाई अत्यन्त बिगार्छ र धन क्षय अथवा स्वास्थ्यमा समस्या आउन सक्छ। दोस्रो नम्बरमा रहेको छ घरको ढोका मूल ढोका खोल्दा बित्तिकै चाहिँ यदि भर्याङ रहेको छ, ठ्याक्क भर्याङको सन्मुख रहेको छ भर्याङ भने चाहिँ यसले पनि घरको समृद्धिमा अत्यन्त बाधक रहन्छ, हानिप्रद रहन्छ। तेस्रो, यदि तपाईँको घरको मूल ढोकाको तल माथि दायाँ बायाँ कुनै स्थानमा चाहिँ घडी अथवा क्यालेन्डर राखिएका छन् भने चाहिँ यसले पनि घरमा चाहिँ वास्तुदोष निवारण गर्ने गर्छ, यसले चाहिँ सही ऊर्जा घरमा दिन पाउँदैन। यदि तपाईँको चौथो नम्बरमा रहेको छ, यदि तपाईँको घरमा घरको मूल ढोकामा दायाँ अथवा बायाँतर्फ अथवा कुनातिर चाहिँ अथवा चाहिँ कुनै स्थानमा चाहिँ झाडु पोछा अथवा डस्टबिन राखेका छन् भने चाहिँ यसले पनि तपाईँको घरको ऊर्जालाई अत्यन्त बिगार्छ। त्यसपछि रहेको छ घरको मूल ढोकाको दायाँ अथवा बायाँतर्फ कुनै स्थानमा हामीले काँडा आउने वृक्ष, काँडा आउने पुष्प फुलहरू राखेका छौँ, काँडा आउने वृक्षहरू राखेका छौँ भने चाहिँ त्यसले पनि घरको वास्तुदोषलाई अत्यन्त भङ्ग गर्न सक्छ र यसले पनि विशेषतः घरको समृद्धिमा बाधक रहन सक्छ। त्यसै गरिकन चाहिँ घरको मूल ढोकाको नजिकै दायाँ अथवा बायाँतर्फ ठुला ठुला झ्याल राखिएका छन् भने चाहिँ यी अवस्थाले पनि घरमा वास्तुदोष लाग्न सक्छ र यी गल्तीहरूले चाहिँ तपाईँको घरको समृद्धिमा हानि गर्न सक्छ, असर गर्न सक्छ। यी गल्तीहरू चाहिँ तपाईँको घरमा नगर्दा विशेषतः वास्तु पुरुष खुसी भएर बस्नुहुनेछ र समृद्धि हामीलाई प्राप्त हुनेछ। यी खालका गल्तीहरू गर्नाले चाहिँ हाम्रो घरमा सदैव कष्ट रहन सक्छ। धन्यवाद।